खाजा बनाउँछु। आज चाहिँ खाजा मैले आफै बनाउनु पर्ने भयो। म्याडमजी लुगा धोएर यहाँ लुगा धुँदै गरेकोले गर्दाखेरि मैले नै खाजा बनाउनु पर्यो। यता हेर्नु त, तपाईँ त कति राम्री पो देखिनु भएको छ त।
म त राम्री, मान्छे राम्री त अनि।
म पहिले मही चाखिहाल्छु ल। धेरै धेरै भयो मैले मही नखाएको।
मिठो छ हौ।
केटोले सही ठाउँमा ससुराली बनाएछ पनि छ अनि हाम्रो लागि, तर म चाहिँ खाँदिनँ बस। यसरी दिने हो। शुभ प्रभात साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। नयाँ दिनको नयाँ भ्लग सुरु भइसकेको छ साथीहरू, त्यसैले तपाईँहरूलाई मैले स्वागत पनि गरिसकेँ साथीहरू। मैले चाहिँ मेरो सदा चाहिँ मेरो फार्मको काम बिहानको सबै काम सकेँ बिहानै उठेर होइन, अनि घर बढाएर कुराएर गरेर चाहिँ दाना रेडी बनाएर खोर सफा गरेर पानी हालिदिएर सम्पूर्ण काम गरेर दाना साना हालिदिएर सकेँ आज पनि साथीहरू। अब चाहिँ 8 बजिसकेको छ होइन, म चाहिँ यहाँ त्यही भएर 8 बजीबाट आजको मेरो भ्लग सुरु भइसकेको छ साथीहरू। म्याडमजी चाहिँ पर्खेर फर्केर मारी चाहिँ धोबीको काम गर्दैछन् म्याडमजीले। अनि म चाहिँ यहाँ नानी चाहिँ सुतिरहेछ, हाम्रो सामाङ लिम्बू मजाले हात फ्याँकेर सुत्छ, उसको सुताइ एकदम गजबको छ। र साथीहरू अब चाहिँ म खाजा बनाउँछु। आज चाहिँ खाजा मैले आफै बनाउनु पर्ने भयो। म्याडमजी लुगा धोएर यहाँ लुगा धुँदै गरेकोले गर्दाखेरि मैले नै खाजा बनाउनु पर्यो। बनाउनको लागि रेडी चाहिँ बनाइरहेको छ म्याडमजीले, मैले अब त्यसलाई पूर्णता दिनु बाँकी छ साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो। त्योभन्दा अगाडि साथीहरू मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्ने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर तपाईँका हाम्रा सम्पूर्ण साथीभाइ, इष्टमित्र, नातागोता माझ पुर्याइदिनु होला भन्दै अब चाहिँ म खाजा बनाउन लागेँ साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो। साथीहरू अहिले चाहिँ हामी खेतमा आएको छौँ, भाइ र म, भाइ पनि आएको छ आज चाहिँ। अब भाइको बसाइ एक दुई दिन हुन्छ यहाँ हामीसँगै। अनि हामी चाहिँ अहिले खेतमा आएको छौँ। यहाँ छिमेकीको चाहिँ पुरा खेत जोतिरहेको छ, यता जोतिरहेको छ, यता रोप्नेले ऊ पर रोपिरहेको छ। आज छिमेकीको रोपेर सकेपछि चाहिँ अनि यता मेरोपट्टि सुरु हुन्छ। अनि यहाँ चाहिँ बिउ उखाल्ने काम धमाधम भइरहेछ। तपाईँहरू बिउ अल्छी नगरी बिउ उखाल्नुहुन्छ अरे, पर दाइले भन्नुभएको, छिटो छिटो उखालेर सक्नुहुन्छ अरे। अनि भरे मेरो उखाल्नु पर्ने होइन। आमै यता हेर्नु त, तपाईँ त कति राम्री पो देखिनु भएको छ त।
म त राम्री, मान्छे राम्री त अनि।
मान्छे नै राम्री हुनु पर्दो रहेछ, अनि मात्रै राम्री देखिँदो रहेछ हौ।
हो त।
त्यस्तो छ साथीहरू। अब हामी चाहिँ एकछिन खेत घुम्ने, त्यस पछाडि घर जाने, भात खाने, आज आराम गर्ने, भोलिदेखि खेतमा भिड्ने हो। यहाँ मेरो खेतमा पनि पानी हाल्नु पर्नेछ, पानी अलिक कम भइरहेछ। त्यस्तो छ साथीहरू। पानी पनि पर्ला पर्ला जस्तो छ। हेर हेर, राजा बसाइको खुवाइ
नदिनु ल, कस्तो
के अरे
त्यो खाइसक्यो भने।
के हो, मासु भात खाएको तिमीहरूले? हामीलाई चाहिँ भात छैन त, यिनीहरू मात्रै खान्छ। लाठी लाठी परेका दुईजनै बोल्दैनन्, तिमीहरूको बोली आउँदैन।
भिडियो नगर्नु न, म त भाइरलै हुन आँटिसक्यौँ हामी पनि।
आउँछ।
सबै खानु त म नखाने।
नानी उठ्यो कि हामीलाई खाना पस्किदियो त कान्छीले।
जुठो हालिदिएको यसमै खानु तपाईँहरूलाई।
अब म रामेर म नि चट्टै भात खाने हो, अनि के गर्नु, मिल जानुपर्ने छ। साथीहरू अब चाहिँ हाम्रो खाना खाने बेला भयो, भाइ र मेरो।
यहाँ दाजुलाई लगाइदिनु।
यता बहिनी र म्याडमजीले चाहिँ है खाइसकेको, अब चाहिँ हाम्रो पालो।
दाइले यहीँ ल्याइदिउँ।
हुन्छ। यहाँ चाहिँ मोही आएको छ, स्पेसल मोही सतीसालेबाट। सतीसालेको कुन ठाउँ अरे? फाँटे, फाँटे भन्ने ठाउँबाट चट्टै मोही आएको छ।
फाटे।
मोही म एकछिन म पहिले मोही चाखिहाल्छु ल। धेरै धेरै भयो मैले मोही नखाएको।
मिठो छ हौ।
केटोले सही ठाउँमा ससुराली बनाएछ। अब चाहिँ यो के किनिमाको अचार अरे? किनिमाको अचार अनि यो तरकारी, यो आलु र घिरौँला जस्तो छ।
ला साथी,
अनि भात चाहिँ फेरि पोखरेली चामल हो।
दिनै छैन त हौ, के गर्नु साथी म?
अब हामी खाना खान्छौँ साथीहरू। अहिले चाहिँ म खेतमा आएको छु। खेतमा चाहिँ किन आएको भन्दाखेरि यहाँ खेतको हिलो सुकिसक्यो। अब यो खेत चाहिँ लगभग पर्सि मात्रै जोतिन्छ होला, भोलि पनि जोत्दै नहुने भयो। अब उता छिमेकीको सकेर मेरो आज यता सुरु गर्ने भन्ने कुरा थियो, तर नसकेपछि बिउ भोलि बिउ खाल्ने, भोलि दिनभरि चाहिँ बिउ खाल्ने, भोलि दिनभरि चाहिँ बिउ खाल्ने, अनि पर्सि चाहिँ बिहानदेखि रोप्ने भनेर सोचाएँ। अब बिहानदेखि रोपिन्छ, त्यही भएर म पानी चाहिँ हाल्नु पऱ्यो खेतमा होइन। अब यो नत्र यो सबै हिलो सुक्ने भयो, हिलो सुक्नु दिनु त भएन। त्यही भएर म चाहिँ पहिले पानी कलभटमा गएर पानी हेर्छु, पानी छ भने पानी चाहिँ लिएर आएर हाल्नु पऱ्यो, अब भएन भने अरू विकल्पहरू पनि हेर्नु पऱ्यो साथीहरू होइन। गाह्रो छ कृषकलाई। कलभटनिर आइसकेँ साथीहरू। यहाँ चाहिँ कलभट छ यस्तो, यो त पहिले पनि देखिसक्नु भएको छ तपाईँहरूले। अब यसलाई धेरै पर्दैन, सबै होइन, अलिअलि छेकेर म यो पानी बन्द गरेर लान्छु। साथीहरू मैले चाहिँ अहिले पानी लिएर आइसकेँ मैले। अब लगभग लगभग पानी पर्दैछ पहेँलो। म त्यहाँबाट म आफ्नो खेतमा हाल्छु पानी। यहाँ छिमेकीहरूको पनि बिउ काट्ने धमाधम छ। छिमेकीहरूको भोलि रोपाइँ, सबैको रोपाइँ लगभग लगभग अब हाम्रो अन्तिम हो यो एरियामा। साथीहरू यहाँबाट हाल्ने हो पानी चाहिँ। पानी चाहिँ यसरी हाल्ने हो। यहाँ सुक्यो, एउटा कोलम सुकेको छ। यो यसमा भरिएपछि पानी यसमा मजाले भरिने लाउने, त्यस पछाडि चाहिँ पानी यता तलतिर पनि कता कता सुकेको छ, त्यतातिर लाउने हो साथीहरू। औँला काटिदिँदैछ एउटा एकजना मुन्चेले, म्याडमजीले नङ काटिदिँदैछिन्। औँला चाहिँ काटियो भने नि म फेरि।
यो यति बनाएको छ कि मलाई मात्रै थाहा छ। बन्दी।
ए नानी
साथीहरू यहाँ चाहिँ भाइले फिसिङ गर्दैछ। भाइको फिसिङले खासै माछाले भाइलाई साह्रै भाउ दिइरहे जस्तो देखिँदैन। भन्दा पनि यहाँ अघि नै दुईवटा चाहिँ रहेछ। एउटा चाहिँ अलिक ठुलो रहेछ यत्रो। आमामा यसको त मुखको माथिल्लो भाग नै च्यातिएको रहेछ नि। अनि एउटा चाहिँ अलिक सानो। अब एउटा जति पऱ्यो भने मजाले पुग्छ हामीलाई, कोनो बात छैन। यहाँ चाहिँ
आमा, तिमीलाई उठाएर बोक्नु म सक्दिनँ।
आज
भाइ पहेँलो मात्रै रहेछ दाल।
चाहिँ माछा खाइन्छ जस्तो छ। पहेँलो मात्रै छैन, मैले नै पहेँलो मात्रै ल्याउनु लाग्यो। पहेँलो दाल जुनै पेसेन्टले पनि खान मिल्छ, रोगी जेसुकैले खान मिल्छ। यो जिउहरू चिलाउने यताउता हुन्छ क्या कालोले, त्यही भएर नमिसाउनु लाग्यो दालको कुरा। साथीहरू अहिले चाहिँ खाजा आइपुगिसक्यो, म्याडमजीले खाजा बनाएर। खाजा पनि के हो यो, घरि भुटेको भात खानुपर्ने, घरि भुटेको चिउरा। आज चाहिँ भुटेको चिउरा आज साथीहरू, चिउरा खाइन्छ। यहाँ चाहिँ भाइ र बहिनीको लागि पनि छ अनि हाम्रो लागि, तर म चाहिँ खाँदिनँ होला सायद। दियो ल, बिस्तारै खानुपर्छ क्या, हतार गर्नु हुँदैन नानी, क्वाप्पै खानु।
त्यत्रो कामी गरेपछि तातो छ भनेर।
मैले पनि त अनि निकाल्नु मही।
उसले पनि अघि निकालेको। यसमा म खाँदिनँ ल।
मही निकालौँ, खाऊँ न मही यसमा क्या।
देऊ न त्यो माथिको।
त्यो चाहिँ खानु पर्दैन, हुन्छ मिठै हुन्छ।
चिउरासँग कसरी खान्छ हौ मही?
र अब चाहिँ हाम्रो खाजा खाने बेला भयो।
भुटेको मही। हेत्तेरिका हौ।
भुटेको चिउरा म चाहिँ नखाने, मोही खाने।
त्यो माथिको झन् छोक्रा छोक्रा भइसकेको रहेछ, ल्याउ न त्यो।
मोही खाने भन्दाखेरि म चाहिँ मोही मात्रै खान्छु साथीहरू।
पछाडि पनि आँखा भर्नुहोस् न त हौ साथीहरू।
अहिले चाहिँ साथीहरू म सुँगुर खोरमा छु। यो सुँगुरलाई एउटा समस्या आएछ, यसको यो जिउभरि देख्न सक्नुहुन्छ, जिउमा यस्तो मसिनो घाउ यस्तो आएको छ। यो चाहिँ लगभग लगभग लुतो हो, लुतो जस्तै हो, यसो जिउ चिलाउने। यसले गर्दाखेरि चाहिँ यसले जति खाए पनि राम्रै ठिक छ, जति खाए पनि यसको जिउ लाग्दैन। त्यसैले अब यसलाई चाहिँ म एउटा इन्जेक्सन लाउँछु। यो देख्न सक्नुहुन्छ, यो आइभरमेक्टिन। यसले चाहिँ आन्तरिक जिउको आन्तरिक र बाह्य परजीवीलाई नाश गर्ने काम गर्छ। यसलाई चाहिँ धेरै पनि होइन, यसलाई चाहिँ छालामा प्रयोग गर्नुपर्छ साथीहरू। छालामा प्रयोग गर्नुपर्छ भनेको छालामा दिनुपर्छ। छालामा दिँदा निकै समस्या हुन्छ। यसलाई म पहिले भर्छु। यसलाई चाहिँ छालामा दिनुपर्छ। छालामा दिनुको लागि चाहिँ सबभन्दा सहज चाहिँ यस्तो काखीको छाला तन्काएर यसलाई चाहिँ यस्तो गरेर यसरी दिने हो। उठाउन तलै देखाइरहेको छ गोरु। यति भएपछि सकियो। अनि यो अरू अझै एक दुईवटालाई दिनु छ। यसलाई चाहिँ देखाएँ साथीहरू। यसलाई यो आइभरमेक्टिन मैले दिइसकेँ, इन्जेक्सन दिइसकेँ। यो 2 ml ले काम गर्छ। 2 ml दियो भने मैले अरूलाई पनि 2 ml नै दिने गरेको छ। यसलाई एक डोजले काम गरेन भने एक हप्ता पछाडि फेरि एकचोटि दोहोऱ्याउनुपर्छ। त्यति भएपछि काम गर्छ, नत्र एक डोजले मजाले काम गर्छ साथीहरू।
टिका है मम्मीलाई।
साथीहरू देखिहाल्नु भयो, मैले सुँगुरलाई एउटा इन्जेक्सन हाने जुन चाहिँ लुतोको थियो। यसलाई चाहिँ छालामा हान्नुपर्छ म देखाइहालेँ मैले भिडियोमा। त्यसलाई छालामा हान्नुपर्ने भएकोले छालामा सहज चाहिँ यो काखीको छाला तन्काएर हानेपछि यो छालामा हान्नुपर्छ भनेको चाहिँ मासु र छालाको बिचमा पर्ने हान्नुपर्छ। त्यही भएर त्यो छाला तन्काएर चाहिँ हानेपछि छाला र मासुको बिचमा पर्छ र काम गर्छ साथीहरू। मैले पहिले पनि देखाउँदा देखाइरहेको थिएँ एउटा भिडियो, तर त्यति क्लियर थिएन। आज लगभग आज क्लियर, आज चाहिँ एकदम राम्रोसँग देखियो होला, स्पष्ट देखियो होला भन्ने लागेको छ साथीहरू। एउटा हानेको मैले भिडियो देखाएँ तपाईँहरूलाई, अर्को दुईवटालाई हाने, जम्मा तिनवटालाई हाने, तिनवटालाई त्यो समस्या थियो। प्राय फार्ममा यो समस्या आइरहन्छ। एउटाको चाहिँ त मेरो पहिले पुरै पछाडिपट्टिको यो फिलाको भाग नै पुरै घाउ भइसकेको थियो, तर एक डोजले काम गर्यो, 2 ml हानेपछि त्यसरी काम गर्छ साथीहरू। यसको बारेमा थप अझै पनि धेरै जानकारी लिन चाहनुहुन्छ भने नजिकैको तपाईँको प्राविधिककोमा गएर जानकारी लिन सक्नुहुन्छ भन्दै आजको भ्लग लगभग मेरो यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सम्पूर्ण आफ्नो आफन्त साथीभाइ माझ पुर्याइदिनु होला मेरो भिडियो भन्दै अर्को दिनको अर्को नयाँ भ्लगमा भेट्ने बाचासहित आजलाई बिदा हुन चाहन्छु। सेवारो, बाई बाई साथीहरू, bye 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 bye.